आजको ब्लग चाहिँ हुनेछ हाम्रो सानो प्यारो डल्लो किचनबाट। जसरी मेरो डल्ली बुढी त्यसरी डल्लो किचन छ, त्यसमा तपाईहरुलाई स्वागत छ।
नयाँ किचन हेर्नुहोस् होला गाइस, किचन टुर हो यो चाहिँ हाम्रो। किचन टुर प्लस लभ the भ्लगको कुकिङ।
cooking प्रलप सुतेको बेला हामीले सबै काम भ्याउनु पर्ने हुन्छ हैन। सो यस हेलो नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs. World vibe with good style, watch Love the Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईहरुलाई स्वागत छ। आजको भ्लग अलिकति अनौठो हुनेछ, किनकि आजको भ्लग चाहिँ हुनेछ हाम्रो सानो प्यारो डल्लो किचनबाट। जसरी मेरो डल्ली बुढी त्यसरी डल्लो किचन छ, त्यसमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ not see I am going to cook. अन्त आज म बनाउने आँटेको छु मसरुम। र यो चाहिँ कस्तो खालको हो भन्दा चाहिँ हाम्रो किचनमा it's going to be your first cooking vlog.
नयाँ किचन हेर्नुहोस् होला गाइस, किचन टुर हो यो चाहिँ हाम्रो।
Room tour भन्नुहुँदै थियो, रुम टुर पनि चाँडै गर्छु।
किचन टुर प्लस लभ the भ्लगको cooking.
cooking लभको cooking चाहिँ कस्तो हुन्छ, स्टाइल के कसो हो गाइस, त्यो हेर्नु सक्नुहुनेछ तपाईँहरूले हो। अन्त ढिलो नगरी कुकिङ स्टार्ट गरौँ। सो त्यही गाइस कुकिङ स्टार्ट गरौँ। यहाँ चाहिँ प्रलपको माम पाक्दैछ,
म चाहिँ गएको ल गाइस, अझै काम सकेको छुइनँ, म चाहिँ यता उता गर्दै।
प्रलप उठ्छ। प्रलप सुतेको बेला हामीले सबै काम भ्याउनु पर्ने हुन्छ हैन। सो त्यसले गर्दाखेरि काम चाहिँ भ्याइहालौँ होला भाइ उठ्नुभन्दा अगाडि, नभए चाहिँ गाह्रो पर्छ, साह्रो पर्छ हो। सो त्यही गाइस तपाईँहरू सबै प्रायले नै राइट गेस गर्नुभयो हामी कहाँ बसेको छौँ भनेर। यहाँ बसेको जग्गा चाहिँ आइसाङ्गेकै घरै हो यो होइन। सो आइसाङ्गेलाई भनेर अन्त आइसाङ्गेले यहाँ खाली छ भनेर हामी यहाँ सिफ्ट भएको हो। सो कतिले भन्नुहुँदै थियो टाढो होइन भन्नुहुँदै थियो, तर as per our comfort zone यो चाहिँ अलिक हल्ला खल्लादेखि टाढो होइन। अन्त यहाँ छेउमै पार्किङ फेसिलिटी छ हो। अन्तको धेरै सुविस्ता छ, जस्तै अब पानीहरू भयो, रेन्टहरू पनि मार्केट प्लेस भन्दा यहाँ अलिक कम्ती नै हो। अरू त के चाहिन्छ हामीलाई। अन्त गाइस हिजो हामीले सबै किनेको छौँ, तर लदुवा लसुन कुच्चाउने नै किनेन रहेछ हो हामीले, it's a big mistake. अब फेरि कहिले जान्छ त्यो किन्नुपर्ने छ। अब यो चाहिँ हामीले हिजो किनेको हो। अब यसको युज कसरी गर्नुपर्छ भन्दा चाहिँ म चाहिँ यही गरिदिन्छु गाइस, कुच्चाउने छैन भने चाहिँ लसुन पनि यसमै गरिदिन्छु ग्रेट हो। अन्त कतिजनाले रुमहरू पनि सोध्नु हुँदै रहेछ कसरी खोज्नुभयो भनेर। हामी चाहिँ अब कन्ट्याक्टमा थियौँ भाइसँग, अन्त अहिले रुमहरू छ त्यहाँतिर भनेर पाएको हो। अन्त मेरो गेसमा सायद यहाँ वरिपरि पनि रुमहरू छ जस्तो लाग्यो, यहाँ मुनिको बिल्डिङतिर, यहाँ आईहरूको पनि मुनिको फ्लोरमा खाली छ हो, रुम खाली छ, झन्डै एउटा रुम दुईवटा रुम कि कस्तो खाली छ जस्तै लाग्यो। तपाईँहरू आईसँग माथि आइकै दोकानमा, if you are around Gangtok, आईको दोकानमा गएर तपाईँहरूले बात गर्दा भयो होइन। अन्त त्यही छ guys, really missing home, really missing home. के गर्नु, हिजो बेलुका त म एकदम ढिलो सुतेँ होइन, यति बेसी बाबाको याद आएको, त्यही भएर मैले एउटा स्टोरीमा हालेको थिएँ इन्स्टाग्राममा। So I really missed him, I nearly cried too. म चाहिँ हिजो बाबाको याद आएर रुई पनि पठाएँ होइन, के गर्नु अब, it's a life circle, जे गरे पनि एक न एक दिन त हुनु नै थियो होइन, ढिलै नभए चाँडै नभए पनि केही छैन, बिस्तारै बिस्तारै अब हामी एडजस्ट हुँदै आउँछ। जे भइरहेछ फिलहाल चाहिँ साह्रै पर्छ, because अब स्टार्टिङ मात्रै हो होइन, त्यसले गर्दाखेरि This is love the cooking style guys. अब म के हो कसो हो त्यो त भन्दिनँ होइन, जस्ट तपाईँहरूलाई आज किचन भ्लग गरेको, यो केटको किचन भ्लग हो गाइस यो चाहिँ। अन्त त्यसमा लभ the style cooking हो। अन्त what the thing is like, मैले कुकिङ गरेको आफै त नसर्किनु भन्छ, तर मैले कुकिङ गरेको everyone loves, that's not a jokes or jokes apart. अरूभन्दा पनि कसैले नमन परे पनि मेरो आमा अन्त मेरो वाइफ मेरो बहिनीलाई चाहिँ धेरै मनपर्छ, प्लस मेरो बाबाले त मैले पकाएको बेस्ट हो गाइस। सो तर मलाई पनि बेस्ट बाबाले पकाएकै मनपर्छ। अन्तको त्यही छ, तपाईँहरूले बुनुको भ्लग्समा देख्नु सक्नुहुन्छ बाबा मम्मीले कति मिस गरिरहनु भएको छ हामीलाई, प्रलपलाई, काइरपलाई होइन। अन्त अब कतिजनाले चाहिँ साह्रै नै मन दुखाउनु हुँदै थियो नछोड्नु पर्ने भनेर, तर मेरो उयसमा अब छोरी मान्छेले त बिहा गरेर घर छोडेर आउँदा त्यो छोरी मान्छेलाई कस्तो फिल भयो होला भनेर मैले यहाँ आएर बुझेँ। बाबा आमाको यति बेसी याद आउँदा कस्तो साह्रो पर्छ मलाई होइन। त्यसले गर्दाखेरि सो म चाहिँ प्रमिलालाई हेरेर उसलाई आँट, उसकै आँट लिएरै लाइक अब उसले त घर छोडेर आयो म मेरो लागि भनेर चाहिँ म पनि उसलाई हेरेरै आँट गर्छु क्या। एक दुई दिन त हो बानी हुन्छ, त्यहाँदेखिको बाबा मम्मीकोमा अब जब आफ्नोमा 10-12 बजी टाइममै हुन्छ, त्यहाँदेखि त घर फर्किँदा पनि के नै छ र होइन। सो मैले देखेको छु एउटै छोरा पनि एब्रोडहरू गएर कति वर्ष बाद आउँछ, तर हामी त यहीँ त हो होइन, एउटै स्टेट एउटै सिटीमा हो। त्यसले गर्दाखेरि अन्तको गफ गर्दा गर्दै कुकिङै भुलिँदो रहेछ म त। के पकाउँछ ए हो केही छैन। दिया जाए कैसे, कैसे दिया जाए तुम आ आ लो तो कैसे, ये दिल कह रहा है। I forgot Pralap is sleeping guys. उठ्यो भने त काम खत्तम। सो गाइस कमेन्ट गर्नुहोस् हाम्रो सानोवाला क्युटवाला किचन कस्तो लाग्यो, र तपाईँहरूलाई यस्तै कुकिङ भ्लग चाहिएको छ भने डिएम गर्नुहोस्, किनकि मैले घरमा हुँदा त बेसी कुकिङ गर्नु पर्दैन थियो, पाहुना पात आउँदा अन्तको त्यही कोही खेर मिटहरू हुँदा मात्रै पकाउँथेँ, तर अब यहाँ चाहिँ कामै भ्याउँदैन। अन्तको कोही खेर बिहान उसले पकाउँदैछ बेलुका मैले, सपोज अहिले म पकाएँ बेलुका अब उसले होइन, अहिले प्रब्लम सुतिरहेको छ, भरे मेरो बेबीहरूले ड्युटी हुन्छ। अन्तको गाइस तपाईँहरूलाई in around Gangtok, in around Sikkim कहीँ जानु छ भने कन्ट्याक्ट गर्नुहोस् मलाई हो, डिएम गर्नु सक्नुहुनेछ इन्स्टाग्राममा। अन्तको रिजर्भ जानु सक्छु तपाईँहरूलाई, तपाईँहरू पनि भ्लगमा आउनु सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूलाई अफर दिएको, अन्तको अलिकति कम्ती रेटमै गरिदिन्छु रिजर्भहरू पनि, त्यही भन्नु छ गाइस। किनकि मेरो सानो गाडी म आफै कुदाउँदैछु, ठुलो गाडी त प्रवीण भाइले कुदाउँछ हो। त्यो पनि भन्नु थियो तपाईँहरूलाई। र चाँडै नै जुन चाहिँ मैले इन्स्टाग्राममा राइड विथ दाजु भनेर एउटा इन्स्टाग्राम एकाउन्ट खोलेको छु, त्यो एकाउन्टलाई पनि गएर फलो गरिदिनुहोस् होला। डिस्क्रिप्सनमा त्यो एकाउन्टको लिङ्क हालिदिन्छु होइन, तपाईँहरू त्यो गर्नु सक्नुहुनेछ। अन्त त्यही एकाउन्टमा पनि तपाईँहरूले डिएम गर्नु सक्नुहुनेछ, इन एन्ड एराउन्ड गान्तोक या त इस्ट वेस्ट साउथमा जहीँ पनि। अन्त नर्थ चाहिँ सायद जाँदिनँ होला, किनकि सानो गाडी छ, मुनि ठोकिन्छ पनि, माथि कविहरूसम्म चाहिँ पुग्छ होला त्यो गाडी, त्यसले गर्दाखेरि हो। अरू जग्गा चाहिँ I'm ready to go guys, I'm ready to go, seeing the road condition I'm ready to go हो। सो तपाईँहरू जस्ट कहीँ जानु छ भने किप क्वाइट भन्दैछु है, कहीँ जानु छ भने डिएम गर्नुहोस्, I'm ready to go होइन। अन्त रिजर्भमा प्लस भ्लगमा पनि तपाईँहरू आउनु चान्सेस छ हो, त्यसले गर्दाखेरि सो त्यही गाइस फटाफट पकाउँ होइन, प्रलप उठ्यो भने भ्याउँदैन। तपाईँहरूलाई यो खालको भ्लग कस्तो लाग्दैछ? किनकि आज पनि भ्लग गर्नु थियो, के गरौँ के गरौँ भयो। सो अलिकति युनिक तरिकामा ल्याएको मैले। We have to buy tripod हो, we have to buy tripod, त्यो चाहिँ हो रहेछ। भाइको माम चाहिँ पाकिसकेछ हो। बन्सी बजैया मुरली हो।
तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान। दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा आइरुबरु एक्लो जीवनमा। सायद तिमी नै हौ मेरो दिलको धड्कन। मङ्की एक्टिभ सेप्टिभ भने जस्तै भयो यो। सो म चाहिँ के गर्छु भने गाइस, जब सब्जी पकाएको हुन्छु, जस्तै योहरू अलिक वाटर पुरै कन्ज्युम गर्नेहरू हो, नुन चाहिँ म अलिक पाक्न आँट्दा मात्रै हाल्छु। नुन हालेमा अचानक पानी निस्किन्छ कि टेस्टै बिग्रिन्छ हो। This is the way how I cook. अन्तको सिम्पल तरिका हो। अन्त खुसले चाहिँ तैँले पकाएको त पुरा सादा हुन्छ भन्छ, तर मेरो त तरिका यही हो, कम्ती खाउँ, मिठो खाउँ, हेल्दी खाउँ होइन। सो त्यही छ गाइस, सब्जीहरू पकाउँला, के कसो गरौँला, तपाईँहरूलाई एकछिनतिर भेटौँला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, तपाईँहरूको फ्रेन्ड्स फ्यामिलीलाई सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् के कस्तो लागेको छ र अर्को ब्लग कस्तो चाहियो भनेर। तबसम्मको लागि चाहिँ bye bye.
One eternity later.
So guys, आधा दिन बितिसकेर मेरो प्यारी डल्लीले बेलुकाको पनि रेडी पारे। बिहानको त मैले पकाएँ, अब बेलुका उसले तिते बिही र साग पकाउने रहेछ। यहाँ यता हेरिदेऊ न एक झलक। ए तेरिका
हेलो गाइस,
के त्यहाँदेखि जब से तेरे नैना मेरी नैनो से लागे रे तब से
यसो त लाइफ जा अघि करेला निकालिहाल्यो।
प्रलप हुआ, प्रलप भी प्रलप, ये बाउ आमाको नजर मिलेर आँखा जुदा जुद भएर निस्केको फल चाहिँ यहाँ छ है गाइस। यतिको छ हाम्रो छोरा हो। बेबी यहाँ नो नो यता आऊ। ए दुध आयो। गाइस यति साह्रो छ प्रलपसँग जिन्दगी यहाँ, यति साह्रो छ, दुध यहाँ तातिरहेछ हो। कोही खेर के के काम बढ्छ बढ्छ। हाम्रो किचनको यो लुक्स यस्तो छ, हिजो ल्याएको बट्टाहरू सब युजमा आइसक्यो हो। यसो गर्नु नि। अन्तको हाम्रो प्रलपको पनि आधी दिन गइसक्यो, उसको बदमास गरेर दुई तिन खेप सुतेर उठिसकेको छ है प्रलु। ए हेलो गरिदिनु न, यति क्युट भएको अहिले।
मलाई चाहिँ तल किचन ठुलोमा बस्ने बानी भएर चाहिँ नि यतै लडिजान्छ उतै लडिजान्छ, पुरा साँगुडो भयो।
यतै दुध दुध आयो, दुध लु मार, दुध मार छिटो, म छोरा पक्रिरहेको छु।
आयो दुध।
जिन्दगीको गोरेटोमा तिमीले 2025मा के गर्यो ठुले भन्दा चाहिँ छोराको बर्थडे मिस गर्ने होइन। आची आमालाई लिएर बेङ्गलोर गएँ, रुम सरेँ, अन्त नयाँ गाडी किनेँ। हेरौँ के के हुनेछ गाइस। तपाईँहरूलाई भनेको छु इन एराउन्ड गान्तोक रिजर्भ चाहिएको छ लभदालाई डिएम गर्नुहोस् होला इन्स्टाग्राममा लभ चित्री नाइन्टिसमा कि त राइड विथ दाजुमा। अन्तको चाँडै नै त्यसलाई अफिसियली लन्च पनि गर्नेवाला छु। अन्त अब प्रलपको फेरि सुत्ने टाइम है बेबी। आजको ब्लग चाहिँ गाइस किचनमै बित्यो, त्यसले गर्दा रियली सरी। भोलिको ब्लग रमाइलो हुन्छ होला, maybe we will do room tour. त्यसरी नै तपाईँहरूलाई अब अर्को जग्गा भेटौँला। Until next time, peace
Peace guys, peace peace.
peace. खै।